नमस्ते, 안녕하세요। हाम्रो यस इलाइटिपिएस क्लास हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदा झैँ आज पनि तपाईहरू माझ उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै कोरियन भाषा प्रशिक्षक सागर तिरुवा। आज पनि तपाईहरूलाई सेट 4 लिएर उपस्थित भएको छु है। आज पनि मैले तपाईहरूलाई रिडिङकै प्र्याक्टिस गराउन गइरहेको छु। आशा छ एकदमै मेहनत गरेर बनाएको सेट हो है। धेरै नै तपाईहरूको लागि चाहिँ सहयोग बन्नेछ यो सेटबाट पनि। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो सेटबाट पनि तपाईलाई पक्कै पनि फाइदा हुनेछ। र हाम्रो च्यानलमा चाहिँ कोही साथीहरू नयाँ जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनभने तपाईहरूको एक्जाम चाहिँ अब धेरै टाढा छैन हैन, एक्जाम हुनेवाला नै छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईहरूको तयारीको लागि चाहिँ यस्ता इम्पोर्टेन्ट क्लासहरू चाहिँ चाँडोभन्दा चाँडो तपाईहरूसँग पुग्नेछन् भन्दै आजको क्लास सुरु गर्न चाहन्छु। ल है साथीहरू, आज पनि 1 देखि 4 मा चाहिँ चित्र नै राखेको छु है। ल हेर्नुहोस्, 1 देखि 4 मा थाउम खुरिमुल फोगो मान्नुन थानरुल खोरुसिप्सियो, दिएको चित्रलाई हेरेर मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। ल 1 नम्बरमा हेर्नुहोस्, सजिलो छ चित्र है, स्पष्ट पनि छ। ल तपाईले एन्सर मिलाउनुहोस् है। ल 1 मा भन्छ थुरेक्थ इम्निदा, थुरेक्थ भनेको ट्र्याक्टर हो, ट्र्याक्टर हो है। अनि छिगेछा भनेको चाहिँ यो फोर्कलिफ्ट हो है, सामान ओसार पसार गर्ने हैन, कम्पनीहरूभित्र चलाउने गाडी हो। थम्फु थुरक भनेको छ टिप्पर ट्रक हो यो हैन, टिप्पर जस्तै तपाईहरूको बालुवा गिट्टीहरू ओसार पसार गर्ने गाडी हो। र खुल्चाक्की भनेको छ, खुल्चाक्की भनेको एक्जाभेटर है, खन्ने मेसिन, यो एक्जाभेटर खन्ने मेसिन नै हो। यसको एन्सर चाहिँ 4 नम्बर भयो। त्यस्तै गरी 2 नम्बरमा हेर्नुहोस्, तपाईहरूले चाहिँ एन्सर मिलाउँदै जानु होला है, सुरुमै फिडब्याक नहेर्नु होला सकेसम्म। ल अब यहाँ पनि चित्र स्पष्ट छ। एकले भन्छ कम्प्युटर इम्निदा कम्प्युटर हो, खामेरा इम्निदा क्यामेरा हो, खेसाङ्गी इम्निदा क्याल्कुलेटर हो, हिउँदे फोन इम्निदा भनेको छ है, हिउँदे फोन, ल हिउँदे फोन इम्निदा भनेको छ, हिउँदे फोन। अब तपाईले एन्सर लगाइसक्नुभयो होला, कम्प्युटर पनि होइन, यो चाहिँ खामेरा 2 नम्बर एन्सर भयो। खेसाङ्गी क्याल्कुलेटर पनि होइन, हिउँदे फोन मोबाइल फोन पनि होइन। त्यस्तै गरी 3 नम्बरमा है, ल यो 3 नम्बरको पनि अहिले चाहिँ बुकमा राखिदिएकै चित्र हो, बुकबाटै सबै चित्रहरू बुकबाट नै मैले झिकेर राखेको छु है, किनभने अहिलेको इक्जाम चाहिँ बुकबाट नै आउने भनेर सूचना राखिसकेपछि है हामीले अरू आउट कुराहरू चाहिँ त्यसो धेरै चाहिँ हेर्नुपर्छ जस्तो लाग्दैन। त्यही भएर चाहिँ मैले बुकलाई नै मध्यनजर गरेर क्वेसनहरू बनाइरहेको छु, तपाईहरूले ध्यान दिएर हेर्नुहोला। ल अब 1 नम्बरमा छ, ल यो चित्र हेर्नुहोस् राम्रोसँग। एकले भन्छ निफरो छलसारुल छारुगो इस्सुम्निदा है। निफ भनेको चाहिँ धारिलो पेन्चिस हैन, अब धार भएको यस्तो खाले पेन्चिस है। ल धारिलो पेन्चिस, त्यो धारिलो पेन्चिसले छलसारुल छारुगो इस्सुम्निदा है, ग्याबिङ तारलाई है, छल्सा भनेको ग्याबिङ तार है, ग्याबिङ तारलाई चाहिँ छारुगो इस्सुम्दा काटिरहेको छ भन्छ। अब यो तार काटे जस्तो छ र। दुईको फनिय खेल्ली फसुरो खिरिरुल छुक्जङहागो इस्सुम्निदा है। जुन अब तपाईको हैन गोलो वस्तुहरू हैन, जस्तै तपाईहरूको इन्च टेपहरू हैन, त्यस्तो टेपहरूले चाहिँ त्यसलाई मेजर गर्न अप्ठ्यारो हुने ठाउँमा मापन गर्ने मेसिनलाई चाहिँ फनिय खेल्ली फसु भनेर भन्छ है। ल, अब यो हुन्छ हुँदैन म अहिले सम्झाउँछु, तपाईहरुले एन्सर मिलाउनुहोस्। 3 सुफेनरो नथुरुल छोइगो इस्सुम्दा। सुफेन भनेको रेन्ची है, त्यसको चित्र चाहिँ लगभग हैन यो आकारको हुन्छ। त्यसले चाहिँ नटलाई कसिरहेको छ भन्छ। अब 4 को छन्जा छौलो मुगेरुल छेगो इस्सुम्निदा भन्छ है। छन्जा छौल भनेको चाहिँ विद्युतीय ताराजु भनेको है, विद्युतीय ताराजु जुन जोख्नेवाला हुन्छ त्यसले चाहिँ के भनिरहेको छ, मुगेरुल छेगो इस्सुम्दा तौल जोखिरहेको छ। ल, तपाईहरुले एन्सर पत्ता लगाइसक्नुभयो। यो सुरुमा निफरो छलसारुल छारुगो भनेको छ, यो निफ होइन हैन, धारिलो पेन्चिस होइन। फनिय खेली फसुरो खिरिरुल छुकजङ्गाको हो, यसलाई नै फनिय खेल्ली फसु भनेर भन्छ है साथीहरू। फनिय खेल्ली फसुरो खिरिरुल छुकजङ्गादा भनेको मापन गर्नु भन्ने अर्थ लाग्छ, नाप्नु भन्ने अर्थ लाग्छ है। ल, यसले चाहिँ खिरिरुल भनेको चाहिँ साइजलाई के गरिरहेको छ, छुकजङ्गाको मापन गरिरहेको छ भन्ने 2 नम्बर एन्सर भयो है। 3 नम्बरको सुफेन रेन्ची होइन, 4 को यो जोख्ने तराजु पनि होइन। ल, एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर चाहिँ मजाले हेर्नु होला है। ल, त्यस्तै गरी 4 नम्बरमा छ हाम्रो साङ्केतिक चिन्ह छ है, एउटा साङ्केतिक चिन्ह राखिदिएको छ। ल, 4 मा के भन्छ, यो चित्र तपाईहरुले बुकमा पढिसक्नु भएको छ है। ल, अब हेर्नुस्। ल, अब के भन्छ 1 नम्बर अप्सनमा हेर्नुस् है। थोक्सङी मुल्छिरिनिका भनेको छ, यो विषादीयुक्त पदार्थ भएकोले छोसी मासेयो है, विषादीयुक्त पदार्थ भएकोले छोसी मासेयो। त्यसमा चाहिँ यस्तो खाले चाहिँ हैन हड्डी भएको यस्तो चित्र आउँछ त्यो विषादीयुक्त पदार्थको। 2 मा भन्छ फ्योम्यनी तुगौनिका छोसी मासेयो, सतह चाहिँ तातो भएकोले होसियार हुनुहोस्। 3 मा भन्छ खामजन थोइल्सु इस्सुनिका छोसी मासियो, करेन्ट लाग्न सक्ने भएकोले होसियार हुनुहोस्। 4 मा भन्छ उइएस मुल्छेरुल तरजिल्सु इस्सुनिका छोसी मासियो, माथिबाट चाहिँ सामानहरू खस्न सक्ने भएकोले होसियार हुनुहोस्। अब यो चाहिँ विषादीयुक्त पदार्थ होइन, यो चाहिँ फ्योम्यनी तुगौनिका छोसीमा हो। यो चाहिँ हेर्नुहोस् त बाफ उडे जस्तो देखाएको छ हैन, त्यही भएर 2 नम्बर एन्सर भयो है। यो चाहिँ सतह चाहिँ तातो भएकोले होसियार हुनुहोस् भन्ने 2 नम्बर एन्सर भयो। यो करेन्ट लाग्ने चाहिँ होइन र माथिबाट सामान खस्ने पनि होइन, यसको एन्सर 2 नम्बर। ल, त्यस्तै गरी 5 देखि 6 मा हेर्नुहोस् है। थाउम है, थाउम जुङ मिछुल छिन फुबुनी मान्नुन मुन्जाङुल खोरुसिप्सियो है। दिएका मध्ये तलका मध्ये अन्डरलाइन गरिएको भागमा चाहिँ मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। ल, 5 नम्बरमा हेर्नुहोस्। अमनी केस छङसोरुल हासिमनिदा भन्छ है। अमनी केस छङसोरुल हासिमनिदा। 2 को आबजी केस छाङमुनुल थाक्सिमनिदा। आबजी केस छाङमुनुल थाक्सिमनिदा। हाराबजी केस उमसिगुल मान्दुल सिमनिदा। हाराबजी केसनुन खिगा खुउसिमनिदा। ल, अब तपाईहरुले एन्सर मिलाइसक्नुभयो होला। अब म यसलाई व्याख्या गर्छु है। ल, अमनी केस आमाले छङसोरुल सरसफाई हासिमनिदा गरिसिन्छ हो। 1 नम्बरको एन्सर सही भयो, राइट छ है। ल, अमनी केश छङसुरुल हासिम्दा, यो सिधा उसिधा जोडेको है, सिधा उसिधा जुन हाम्रो ठाडो भाषालाई शिष्ट भाषा बनाउने बेलामा चाहिँ प्रयोग गरिन्छ। जस्तै हादामा चाहिँ तपाईले सिधै हाम्निदा भन्यो भने अलिकति ठाडो भाषा जस्तो भयो हैन। हादामा चाहिँ दा हटाइसके पछाडि सिम्निदा जोड्यो भने चाहिँ हासिम्निदा गर्यो भने चाहिँ यो चाहिँ गरिसिन्छ भन्ने शिष्ट भाषा जनाउँछ। त्यही भएर 1 नम्बरको एन्सर भयो। 2 ले के भन्छ? आबजी केश छाङमुनुल थाक्सिमनिदा। थाक्सिमनिदा हुँदैन, किनभने यसमा सिधा र उसिधा दुईटा छ है, सिधा उसिधा। तपाईको भवेल इन्डिङ हुन्छ भने चाहिँ हामीले के गर्नुपर्छ? सिमनिदा लगाउनु पर्छ। हाम्रो कन्सोनेन्ट इन्डिङ आउँछ भने चाहिँ, फाच्चिम आउँछ भने चाहिँ हामीले उसिमनिदा गर्नुपर्छ। त्यही भएर फाच्चिम आएको छ, हेर्नुहोस् त, थाक क फाच्चिम आएको छ यहाँनिर, हेर्नुहोस् है। ल यहाँनिर हेर्नुहोस् है, थाक भन्ने क फाच्चिम आएको छ, तैपनि यहाँनिर उसिमनिदा नगरेर सिधै सिमनिदा गरेको छ, त्यही भएर यो मिस्टेक भएको है। यहाँनिर थाक्कु सिमनिदा भनेको भए मिल्थ्यो है। यहाँनिर के हुनु पर्थ्यो? थाक्कु सिमनिदा भनेको भए चाहिँ मिल्थ्यो। ल 3 नम्बरको हेर्नुहोस्, हालमनी केश उम्सिगुल मान्दुल सिमनिदा। यो किन मिस्टेक भएको हो भनेपछि हालमनी केश भनेको हजुरआमाले उम्सिकुल भनेको खानालाई मान्दुल सिमनिदा, यो यहाँनिर र फाच्चिम आएको छ है, हेर्नुहोस् त, मान्दुल भनेर चाहिँ मान्दुलदामा सिधा उसिधा जोडेको छ। अब न ब स बाट चाहिँ सुरु भएको व्याकरण पछाडि आउँदा फाच्चिमको र हटेर जान्छ, क्रियामा भएको फाच्चिमको र हटेर जान्छ। यहाँ हेर्नुहोस् त, सिमनिदा भन्ने ग्रामर लगाइसकेपछि पनि यहाँको र हटाइदिएको छैन। मान्दुल सिमनिदा हुँदैन कि यहाँनिर मान्दु सिमनिदा भनेको भए मिल्थ्यो, मान्दु सिमनिदा भनेको भए चाहिँ मिल्थ्यो, तर मान्दुल सिमनिदा भनेको भएर मिलेन। त्यस्तै गरी 4 नम्बरमा भनेको छ हाराबजी केसनुन खिगा खु उसिमनिदा। यहाँनिर त हेर्नुहोस् त फाच्चिम छैन तैपनि उसिमनिदा लगाएको छ। यहाँनिर सिधै खुसिमनिदा गर्नु पर्थ्यो, उ हुनु भएन यहाँनिर हैन, फाच्चिमै छैन, उसिमनिदा लगाउनु मिल्दैन, त्यही भएर यो पनि मिस्टेक भएको हो। त्यस्तै गरी 6 नम्बरमा हेर्नुहोस् अब, हाराबजी के थकदामुल फिरसयो। हजुरबुवाबाट चाहिँ थकदाम भनेको आशीर्वाद है, थकदाम भनेको आशीर्वाद, आशीर्वाद चाहिँ फिरसयो है। यो चाहिँ तपाईको फिल्दा हुँदैन, थकदामुल हादा हुन्छ एउटा, थकदामुल अरूले आशीर्वाद दिने हो भने चाहिँ हादा लगाउनु पर्यो, थकदामुल हादा। यदि तपाईले आशीर्वाद लिने हो भने चाहिँ थकदामुल थुत्ता हुनु पर्यो है। अब यहाँनिर त फिल्दा भन्ने त हाम्रो के हो, सोनुल फिल्दा हैन, वरदान माग्नु भन्ने अर्थ लाग्छ। थकदामको पछाडि फिल्दा लगाउन मिल्दैन। सल्लाल आच्छिमे तग्गुगुल इबसयो है। सल्लाल भनेको नयाँ वर्षको, आच्छिमे बिहानमा, तग्गुगुल भनेको राइस केक सुपलाई, इबसयो लगाए रे। यो इप्ता भनेको त कपडा लगाउनुमा लाग्छ, त्यही भएर यो पनि मिलेन। फोरुमदारुल फोगो सोनुल थुरसयो। फोरुमदारुल फोगो भनेको पूर्ण चन्द्रमा हेरेर सोनुल फिरस के भनेको छ थुरसयो। यहाँनिर थुरसयो होइन कि फिरसयो हुनुपर्थ्यो। यो 1 नम्बरको चाहिँ यहाँनिर राखिदिएको भए मिल्थ्यो है, र यो 3 नम्बरको 1 नम्बरमा लगेको भए चाहिँ दुईटै मिल्थे, त्यही भएर उल्टा भएका छन् यो दुईटा, यो मिल्दैन। त्यस्तै गरी 4 नम्बरको हेर्नुहोस्, खाजोकदुल हागो खाच्ची छारेरुल छिनेसयो। परिवार सँगसँगै हैन के गरे छारेरुल छिनेसयो श्राद्ध गरे रे भन्छ, त्यही भएर 4 नम्बरको चाहिँ एन्सर भयो। ल 7 देखि 8 मा भन्छ थाउम थानवा ख्वाङ्गे इन्नुन गसुन मुअसिमनिका। दिइएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ है। थम्फु थुरक भनेको छ टिप्पर ट्रक है, टिप्पर ट्रक हो।
ल अब यो चाहिँ यसको केसँग सम्बन्ध छ त? फानुन खिगे भनेको छ, फादा भनेको खन्नु है, फादाबाट फानुन भएको छ। खन्ने मेसिन भन्छ, थम्पु ट्रक, टिप्पर ट्रक चाहिँ खन्ने मेसिन हो हैन। अर्को छारोनुन खिगे भनेको छ, काट्ने मेसिन हो भन्छ है। 3मा उनबान हानुन खिगे भनेको छ, ओसार पसार गर्ने मेसिन भन्छ। अर्को फुरुल कुनुन खिगे भनेको छ, आगो निभाउने मेसिन भन्छ। अब यसको चाहिँ खन्ने होइन, काट्ने पनि होइन, यो चाहिँ ओसार पसार गर्ने 3 नम्बर मिल्छ। 4को आगो निभाउने मेसिन पनि होइन। ल यसको सम्बन्ध 3 नम्बरसँग छ है। त्यस्तै गरी 8 नम्बरमा तक्गुक भनेको छ। ल यसको पनि सम्बन्धित कुरा छान्नु पर्ने हो, दुईटा सम्बन्धित कुरा भनेर राखिदिएको छ है अहिलेको मोडेल सेटमा। ल तक्गुक भनेको छ, तक्गुक भनेको राइस केक सुप हो है, चामलको पिठोबाट बनाएको है सुप बनाएर चाहिँ उमालेर खाइने एउटा परिकार हो कोरियामा, तक्गुक भन्छ। अब यसको चाहिँ सम्बन्ध केसँग छ तपाईले एन्सर मिलाउनुस् है। ल तपाईहरुले एन्सर मिलाउनुस् अनि म भन्छु। ल तपाईहरुले एन्सर मिलाइसक्नुभयो होला। 1मा भन्छ सलनारे मग्नुन उम्सिक भनेको छ है। तक्गुकको सम्बन्धित कुरा 1 नम्बरमा के भन्छ? सलनारे मग्नुन उम्सिक भन्छ। यो चाहिँ कोरियन नयाँ वर्षमा चाहिँ खाइने खाना हो। यरुमे मग्नुन उम्सिक भन्छ 2 नम्बरमा, यो ग्रीष्म ऋतुमा हैन, गर्मी महिनामा खाइने खाना हो भन्छ। छुसगे मग्नुन उम्सिक हैन, कोरियन दशैंमा खाइने खाना हो भन्छ। 4को होइसिगे मग्नुन उम्सिक कम्पनीको पार्टीमा खाइने खाना हो भन्छ। ल अब तक्गुकको सम्बन्धित कुरा चाहिँ के होला तपाईहरुले पत्ता लगाउनुस्। ल यसको सम्बन्धित कुरा हो 1 नम्बर, तक्गुक भन्ने कुरा चाहिँ हाम्रो सलनालमा खाइने खाना हो है। छुसकमा खाइने खाना भनेको सोङफेन हो है। सोङफेन भन्यो भने छुसकमा खाइने खाना, तक्गुक भन्यो भने सलनालमा खाइने खाना है। ल तपाईले तक्गुक देख्ने बित्तिकै सलनाल एन्सर हान्नु पर्यो है, सलनाल देख्ने बित्तिकै तक्गुक एन्सर हान्नु पर्यो। यदि माथि चाहिँ सलनाल राखिदिएको भए तल चाहिँ तक्गुकवाला चाहिँ तपाईहरुको एन्सर हुने भयो। त्यस्तै गरी सोङफेन देख्ने बित्तिकै छुसक एन्सर हान्नु पर्यो, छुसक देख्ने बित्तिकै सोङफेन एन्सर हान्नु पर्यो है। ल यसरी चाहिँ यिनीहरू सम्बन्धित कुराहरू हुन्। त्यस्तै गरी 9 नम्बरमा छ थाउम यङसाङ भनेको छ, यङसाङ हैन यङसुजुङ भनेर लेख्नु छ साथीहरु, यहाँनिर मिस्टेक भएको छ है। यङसुजुङ, ल यहाँनिर छ है, यहाँनिर हेर्नुहोस् त यङसुजुङ। ल थाउम यङसुजुङे थेहान सलम्याङरो मान्नुन गसुन मोसिमनिका, दिएको बिलको बारेमा है। यङसुजुङ भनेको बिल, हामीले सामान किनिसकेपछि चाहिँ हामीले जुन त्यसमा किनेको सामानको आइटम र तिनीहरूको रेट लेखेर जुन हामीले एउटा सानो त्यो पाउँछौँ हैन, कागज पाउँछौँ, त्यसलाई चाहिँ यङसुजुङ बिल भन्छ। त्यो बिलको बारेमा चाहिँ सलम्याङरो भनेको छ वर्णनद्वारा मान्नुन गसुन मिल्ने कुरा चाहिँ मोसिमनिका के हो भनेको छ। ल यङसुजुङ भनेको छ बिल हो भन्छ। साङहो भनेको छ हैन, यो व्यावसायिक नाम भनेको है, साङहो भनेको छ, स्पष्ट छैन कि क्या हो। साङहो भनेको चाहिँ यो व्यावसायिक नाम भनेको हो। के रहेछ? थिहान चिमजिलबाङ भनेको छ, थिहान भन्ने चाहिँ नाम हो है, थिहान। अर्को छ यहाँनिर चिमजिलबाङ भनेको चाहिँ बाथ हाउस भनेको है, सेकाउने ठाउँ भनेको है, सेका पक्का गर्ने ठाउँलाई चाहिँ चिमजिलबाङ भनेर भन्छ है। ल सेकाउने कोठा भन्दा नि भयो, सेकाउने ठाउँ भन्दा नि भयो है। ल सेका पक्का गर्ने ठाउँलाई चाहिँ चिमजिलबाङ भन्छ। छुसो भनेको छ ठेगाना सौल थुकबेल्सी माफोकु माङोनलो यहाँनिर सिप भनेर भनेको छ। यो सबै तपाईहरुले चाहिँ मिनिङहरू थाहा पाउनै पर्छ भन्ने हुँदैन, किनभने यो चाहिँ एड्रेस हो है। ल सौल थुप्गेल्सी भनेको सौल विशेष सहरको एउटा ठाउँमा चाहिँ रहेछ यसको स्थान हैन, छुसो भनेको छ। त्यस्तै गरी इल्सी भनेको छ है, समय चाहिँ 2016 6 महिनाको 18 गते हैन, त्यो पनि 5 बजेर 21 मिनेटको चाहिँ यो बिल रहेछ। ल अब यहाँनिर अरुण भनेको छ, अरुण है, अरुण भनेको ठुला बडाहरू, अरिन आई भनेको चाहिँ है, अरिन पनि आउँछ कुनै बेला, आई भनेर पनि आउँछ। यो चाहिँ साना भनेको है, साना बडा ठुला बडा भन्ने अर्थ लाग्छ। ल अरुण ठुला बडाहरू दुईजनाको चाहिँ 16,000 रहेछ हैन, 16,000 सेका पक्का गर्यो भने चाहिँ ठुला बडाहरूको चाहिँ 16,000 पैसा लाग्यो यिनीहरूको। आई बच्चा एकजना रहेछ, एकजनाको चाहिँ 5,000 लाग्यो है। ठुला बडा चाहिँ दुईजना थिए 16,000, एकजनाको 8,000 पर्यो। अब आई बच्चा चाहिँ एकजना मात्रै रहेछ, एकजनाको 5,000 लाग्यो, दुईजना भएपछि 10 लाग्थ्यो हैन। यसरी 5,000 चाहिँ एकजनाको रहेछ वन है। ल हाम्के जम्मा उनीहरू 3 जना भए र पैसा कति तिर्यो उनीहरूले, पैसा कति तिर्नु पर्ने छ 16,000 ठुला बडाहरूको अनि 5,000 चाहिँ बच्चाको रहेछ। यो दुईटैको तिर्दाखेरि 21,000 तिर्नु पर्यो। अब टोटल 21,000 वन तिर्नु पर्यो। उनीहरूले पैसा चाहिँ कति दियो त त्यो बाथ हाउसवालालाई चाहिँ 25,000 दियो। अब त्यो 25,000 दिइसकेपछि हैन फादुन खुमेक भनेको छ, यो फादुन खुमेक भनेको उसले बाथ हाउसवालाले पाएको रकम हो 25,000। खसुरुम थोन भनेको चाहिँ यो खसुरुम थोन भनेको फिर्ता पैसा भनेको है। फिर्ता अब कति गर्नु पर्यो, 21,000 मात्रै तिर्नु पर्ने हो, उनीहरूले 25,000 दियो भनेपछि 4,000 वन चाहिँ फिर्ता गरिदियो। अब ल अब हेर्नुहोस् है 1 नम्बरमा योगुमुन खादुरो नेसुम्निदा। अब रकम चाहिँ कार्डद्वारा तिरेको अरे, कार्डद्वारा तिरेको भए त फिक्स पैसा काट्छ, यसरी फिर्ता दिने झन्झटिलो हुँदैन भनेपछि उसले कार्डद्वारा तिरेको पैसा होइन। 2 नम्बरले भन्छ साछन वन हारिन फादासुम्निदा। अब साछन वन हारिन फादासुम्निदा भनेको छ। अब यो साछन 4,000 चाहिँ उसले छुट पाएको होइन कि फिर्ता पैसा पाएको, 25,000 दिँदाखेरि फिर्ता। यो हारिन भनेको त के हो, हारिन भनेको त तपाईको जस्तै तपाईको 21,000 पैसा भएको थियो भनेपछि तपाईले 21,000 दिनु पर्दैन, त्यसलाई 4,000 घटाएर दिएको भए यसले चाहिँ छुट पाएको हो भन्ने हुन्थ्यो। तर उसले त 21,000 भएको थियो, 21,000 तिरेको हो, 25,000 दिएको भएर चाहिँ 4,000 फिर्ता पाएको हो, उसले चाहिँ छुट पाएको होइन। ल त्यस्तै गरी 3 नम्बरमा हेर्नुहोस्, 3 मा के भनेको छ, योगुमुन मोदु इमान छन वन इम्निदा है। यो रकम चाहिँ जम्मा इमान छन भनेको, इमान भनेको 20,000 हो, छन फेरि अझै जोडिदियो, छन भनेको 1000 हो। अब 20,000 र 1000 जोड्दाखेरि 21,000 भयो, 3 नम्बर नै एन्सर भयो। त्यस्तै गरी अरुनुन हान म्यङे भनेको छ, ठुला बडाहरू एकजनाको चाहिँ ओछन वन हो। ठुला बडाहरूको एकजनाको त ओछन होइन, हैन, त्यसको त 8,000 पर्छ, ओछन त यहाँनिर आई बच्चाहरूको हो, त्यही भएर यो पनि मिलेन। ल 3 नम्बर एन्सर भयो। ल अब 10 नम्बरमा हेर्नुहोस् के भनेको छ, थाउमुन ओइगुइनी भनेको छ है। तलको चाहिँ विदेशीहरूले छोहानुन मन पराउने हाङ्गुक उम्सिक इम्निदा कोरियन खाना हो है। तलको चाहिँ विदेशीहरूले मन पराउने कोरियन खाना हो। खुरिमे थ्यान भनेको छ चित्रको बारेमा सलम्याङ्रो वर्णनद्वारा मान्नुन कसुन भनेको छ, मिल्ने कुरा चाहिँ मसिम्निका के हो भनेको छ। ल अब यहाँनिर विभिन्न विदेशीहरूले मन पराउने खानाहरूको नाम छ। खिम्फाप भनेको छ समुद्री लेउले बेरिएको भात हो, 10% छ। खाल्बी भनेको छ करङ होइन, हड्डीको सुप 30% छ। त्यस्तै गरी फिबिम्फाप भनेको छ मिक्स राइस चाहिँ 15%ले मन पराउने रहेछन् है। खाम्जाथाङ भनेको छ है, खाम्जाथाङ भनेको छ, यो चाहिँ विभिन्न आलुहरू हैन, विभिन्न मासुहरू राखेर बनाइने एउटा सुप नै हो, यो पनि 20% छ खाल्बिथाङ। फुलखोगी भनेको छ है, गाईको मासु चाहिँ 25% मन पराउने रहेछन्। ल अब तपाईहरुले एन्सर मिलाउनुस् अनि म पनि व्याख्या गरिदिन्छु है। ल अब हेर्नुस्, 1 नम्बरमा मिलाइसक्नुभयो होला। हाङ्गुक वैगु के भनेको छ, वैगुगिन दुरुन भनेको छ विदेशीहरूले खिम्फाप फोदा भनेको छ है। एकछिन म यसलाई मेटाउँछु है। ल हेर्नुस् त, वैगुगिन दुरुन भनेको छ विदेशीहरूले खिम्फाप फोदा, यो खिम्फाप भन्ने जुन 10% वाला खाना छ यो भन्दा चाहिँ खाम्जाथाङ भनेको छ है, जुन यहाँ 20% वाला खाना छ त्यसलाई चाहिँ थ छुवान्दा अझ धेरै मन पराउँछन् रे हो हैन। अब खिम्फाप 10% छ, यो खाम्जाथाङ 20% छ भने चाहिँ अझ धेरै मन पराएकै हो। दुईको वैगुगिन दुरी भनेको छ विदेशीहरूले छेइल छोआहानुन भनेको सबैभन्दा मन पराउने उम्सिगुन खाना चाहिँ फिबिमफाप हो रे। सबैभन्दा मन पराउने, सबैभन्दा धेरै मन पराउने खाना फिबिमफाप हो त। फिबिमफाप त 15% छ, यहाँ 30% वाला खाना पनि छ। यो 30% वाला खाना चाहिँ सबैभन्दा धेरै मन पराएको हो। 2 नम्बर त भएन। त्यस्तै गरी 3 नम्बरमा हेर्नुहोस्, वेगुगिन दुरेगे खिमफाबुन फिबिमफाप माङखुम इन्गिगा मान्सुम्निदा रे। ल के भन्छ, वेगुगिन दुरेगे भनेको विदेशीहरूलाई चाहिँ खिमफाबुन भनेको छ, जुन यो 10% वाला खाना छ यो चाहिँ फिबिमफाप माङखुम भनेको जति भनेको है, माङखुम भनेको जति नै भन्ने अर्थ लाग्छ है, उति नै भन्दा नि भयो, जति नै भन्दा नि भयो। ल विदेशीहरूले चाहिँ खिमफाप है, खिमफाप भन्ने जुन 10% वाला खाना छ त्यो खाना चाहिँ फिबिमफाप भनेको 15% वाला जति नै लोकप्रिय छ अरे होइन। ऊ चाहिँ 10% हो, ऊ 15% 5% को फरक छ, उस्तै चाहिँ होइन। 3 नम्बर पनि मिल्दैन। वेगुगिन दुरेगे भनेको छ विदेशीहरूमा चाहिँ फुलखोगीगा भनेको छ है, फुलखोगी यो 25% वाला खाना चाहिँ खाल्बिथाङ फोदा भनेको छ, यो करङको हड्डी सरी हड्डीको सुप है, जुन 30% छ, खाल्बिथाङ फोदा थ इन्गिगा मान्थ अझ धेरै लोकप्रिय छ होइन। यो खाल्बिथाङ चाहिँ लोकप्रिय हो, 30% छ, यो त कममा छ नि, 25% मै छ भनेपछि त्यो धेरै लोकप्रिय होइन कि कम लोकप्रिय भयो त्यो भन्दा है। ल यसको एन्सर चाहिँ 1 नम्बर भयो। ल त्यस्तै गरी 11 देखि 16 मा फिनखाने थुरखाल खाजाङ आलमाजन गसुल खोरु सिप्सियो, खाली ठाउँको भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। 11 नम्बरमा हेर्नुहोस्, हाङ्गुगरुल फेउगो सिप्जिमान कोरियन भाषा सिक्ने चाहना भए तापनि हाकोने खाल सिगानी अपसुम्निदा इन्स्टिच्युटमा जानेवाला समय छैन खुरेस, त्यसैले थोइगुन हुए छुट्टी गरेपछि इन्टरनेट खाङुइरुल भनेको छ। इन्टरनेटमा प्रवचन भन्दा नि भयो, इन्टरनेट अनलाइन क्लास भन्दा नि फरक पर्दैन है। इन्टरनेट खाङुइरुल भनेको अनलाइन क्लासलाई डट डट हाङ्गुगरुल खोङबुआगो सुम्निदा हैन, कोरियन भाषाको अध्ययन गरिरहेको छु। ल कोरियन भाषा सिक्ने चाहना भए तापनि इन्स्टिच्युटमा जाने समय छैन, त्यसैले छुट्टी गरेपछि इन्टरनेटबाट प्रवचन या अनलाइन क्लासलाई थुत्नुरागो भनेको छ। थुत्नुरागो हाङ्गुगरुल खोङबुआगो इस्सुम्निदा हैन, अनलाइन क्लास लिने भएर चाहिँ कोरियन भाषाको अध्ययन गरिरहेको छु भन्छ। यो नुरागो र नुनफारामे भन्ने जुन ग्रामर छ यसको पछाडि जहिले पनि नेगेटिभ कुरा आउनुपर्छ है, नेगेटिभ कुरा आउनुपर्छ, यसको पछाडि पोजिटिभ कुरा कहिले पनि लाग्दैन। अब यहाँ त कोरियन भाषा अध्ययन गरिरहेको छु भनेर पछाडि आइसक्यो भने चाहिँ त्यो त पोजिटिभ कुरा हो, त्यही भएर 1 नम्बर त मिल्दैन। मैले तपाईहरुलाई टिप्स के दिन्छु भने चाहिँ नुरागो र फारामे भन्ने ग्रामरको लागि तपाईले जहिले पनि त्यो क्वेसन चाहिँ नेगेटिभमा बनेको हुनुपर्छ है।
नेगेटिभ असर देखाएको हुनुपर्छ। यदि नेगेटिभ असर देखाएको छैन भने चाहिँ आँखा चिम्म गरेर यो ग्रामर फालिदिनु होला। अर्को 2 नम्बरमा भन्छ थुरुरेगो हैन, छुट्टी गरेपछि चाहिँ अनलाइन क्लास लिने विचारले कोरियन भाषा अध्ययन गरिरहेको छु रे। ल, अब अनलाइन क्लास लिने विचारले कसैले कोरियन भाषाको अध्ययन गर्छ त? गर्दैन हैन। ल, के भनेको छ यसले त? अनलाइन क्लास लिने विचारले चाहिँ कोरियन भाषाको अध्ययन गरिरहेको छु रे, मिल्दैन है। यसमा त विचार व्यक्त गर्नु पर्यो क्या हैन। बरु यसरी भनेको भए चाहिँ मिल्थ्यो, यसलाई उल्टा गरिदिएको भए कोरियन भाषा अध्ययन गर्ने विचारले इन्टरनेटमा प्रवचन सुनिरहेको छु भनेको भए मिल्थ्यो। जस्ट अपोजिट भयो कि यो हैन। यसले त के भन्यो, अनलाइन क्लास लिने विचारले अध्ययन गरिरहेको छु रे, मिल्दैन है। 3 नम्बरमा हेर्नुस्, थुरुमेन्स हैन, अनलाइन क्लास लिँदै कोरियन भाषा अध्ययन गरिरहेको छु, 3 नम्बर मिल्छ है। ल, दुईवटा काम सँगसँगै गर्ने बेलामा चाहिँ हैन पोजिटिभ काम हुनुपर्छ, हामीले मेन्स मेन्स ग्रामर लगाउनुपर्छ। 3 नम्बरको एन्सर भयो। थुज्जा माजा हैन, अनलाइन क्लास हैन लिने बित्तिकै चाहिँ कोरियन भाषा अध्ययन गरिरहेको छु भन्न पनि मिल्दैन। त्यस्तै गरी 12 नम्बरमा हेर्नुस्, ओनुरुन भनेको छ आज चाहिँ थारुन्नाल फदा अरू दिन भन्दा खिरीमानी के भनेको छ माखिमनिदा हैन। आज चाहिँ अरू दिन भन्दा चाहिँ बाटो ज्यादै जाम हुन्छ। डट डट खाजी आनुमेन हैन, डट डट खाजी आनुमेन हैन, डट डट गरी गएन भने, गरेन भने हैन। होइसाए नुजुल खतखासुम्निदा, कम्पनीमा चाहिँ ढिलो होला जस्तो छ। ल खतखत्ता उल खतखत्ता भन्ने चाहिँ अनुमान गरेर, भविष्यको अनुमान गरेर बोल्ने बेलामा चाहिँ ल र उल खतखत्ता भन्ने लाग्छ है। ल, अब चाहिँ डट डट गरेर चाहिँ गएन भने चाहिँ कम्पनीमा ढिला होला जस्तो छ भन्छ। आज चाहिँ अरू दिनभन्दा बाटो चाहिँ धेरै जाम हुन्छ, डट डट गरेर गएन भने चाहिँ कम्पनीमा ढिलो होला जस्तो छ। अब के गरेर गएन भने कम्पनीमा ढिलो होला जस्तो छ त? छोसिमहादा होसियार गर्नु। अब होसियार गरेर गएन भने कम्पनीमा ढिलो होला कि सथुरुदा भनेको छ, सदुरुदा भनेको हतार गरेर गएन भने चाहिँ कम्पनीमा ढिलो होला जस्तो छ भन्ने हुन्छ। अब होसियार गरेर गयो भने कम्पनीमा छिटो पुगिने होइन, हतार गरेर जानु पर्यो हैन, अनि बल्ल कम्पनीमा छिटो पुगिने हो। 1 र 2 नम्बर हटाऊँ। अब ग्रामर हेरौँ। सदुरुगे भनेको छ, एउटा सदुरु छ भनेको छ। सदुरुगे भनेको हैन हतारको रूपमा भन्दा नि भयो, हतार गरी भन्दा नि भयो। सतुरस भनेको हतार गरेर हैन। अब यो गे भन्ने ग्रामर छ जुन, यो गे भन्ने ग्रामर तपाईको जुन विशेषण छ त्यो विशेषणलाई चाहिँ एउटा नाउनको रूपमा प्रयोग गर्ने बेलामा चाहिँ हामीले प्रयोग गर्नुपर्छ, त्यतिखेर को रूपमा भन्ने हुन्छ है। जस्तै तपाईको खाङहागे हैन, खाङहागे, खाङहादा भन्ने त बलियो भन्ने त हाम्रो विशेषण हो। खाङहागे भन्यो भने बलियो गरी भनेर हामीले चाहिँ यसलाई नाउन जस्तै बनाउने बेलामा प्रयोग गरिने ग्रामर हो सदुरुगे। अब यसमा चाहिँ बाटो जाम हुन्छ, हतार गरी हैन। अब नेपालीमा भन्दा त मिल्छ, हतार गरी गएन भने चाहिँ हैन, अर्थात् हतारको रूपमा गएन भने कम्पनीमा ढिलो होला जस्तो छ भनेर नेपालीमा भन्दा त मिल्छ साथीहरू। यसको सिस्टम थाहा पाउनुपर्छ, त्यही भएर 3 नम्बर मिल्दैन र 4 नम्बर एन्सर भयो हैन। सथुल्लस भनेको चाहिँ हतार गरेर चाहिँ खाजी आनुमेन गएन भने वैसाए नुजुल खत खात्तायो भनेको छ, कम्पनीमा ढिलो होला जस्तो छ भन्ने चाहिँ एन्सर 4 नम्बरको भयो। त्यस्तै गरी 13 मा हेर्नुस्, ओनुरुन आज चाहिँ नाल्सिका नमु थप्सुम्निदा, आज चाहिँ मौसम ज्यादै गर्मी छ। छिबे ओजामाजा भनेको छ घरमा आउने बित्तिकै सनफुङ्गिरुल भनेको छ पंखालाई डट डट सियोनान भनेको शीतल, मुरुल भनेको पानीलाई मासेसुम्निदा पिएर है। आज चाहिँ मौसम ज्यादै गर्मी छ, छिबे ओजामाजा भनेको घरमा आउने बित्तिकै सनफुङ्गिरुल डट डट सियोनान भनेको शीतल भनेको छ चिसो भनेको हो हैन, मुरुल पानीलाई मासेसुम्निदा पिए।
अब सनफुङ्गिरुल हैन, घरमा आउने बित्तिकै सनफुङ्गिरुल पंखालाई थुलमेन भनेको छ है। पंखालाई चाहिँ खोल्यो भने शीतल पानी चाहिँ पिए रे। पंखालाई खोल्यो भने शीतल पानी पिए भन्न मिल्छ त? मिल्दैन हैन। यसको लागि त पंखा खोल्यो भने शीतल हुनेछ हैन, आफूलाई चिसो हुनेछ भन्नु पर्यो क्या। यसरी चाहिँ त्यसको असर देखाउनु पर्यो। अब यहाँ त त्यस्तो छैन हैन। अर्को छ थुल्गो, सनफुङ्गिरुल थुल्गो हैन, पंखालाई खोलेर सियोनहान मुरुल मासेसो हो। 2 नम्बरको चाहिँ मिल्छ। दुईवटा काम जोड्ने बेलामा गोको प्रयोग गरिन्छ है, फरक फरक कामहरू जोड्दा। उसले के भन्यो, घरमा पुग्ने बित्तिकै सनफुङ्गिरुल थुल्गो हैन, पंखालाई चाहिँ अन गरे र सियोनहान मुरुल मासेसयो हैन, र शीतल अर्थात् चिसो पानी पिए भनेर दुईटा काम जनाएको छ। 2 नम्बर एन्सर भयो हैन। अर्को छ थुल्याम्यान भनेको छ, पंखा अन गर्ने हो भने चिसो पानी पिए भन्न मिल्छ त? पंखा अन गर्ने हो भने तरिका भनिदिनु पर्यो के, पंखा अन गर्ने हो भने तलपट्टिको स्विच अन गर्नुहोस् या थिच्नुहोस् भन्नु पर्यो के हैन। त्यसरी तरिका भन्नु पर्यो। यसको लागि सुझाव सल्लाह सेयो उसयो आउनु पर्यो वाक्यको अन्तमा रेमेन उरेमेनको लागि। 4 को भन्छ थुल्यगो हैन, पंखा अन गर्ने विचारले चिसो पानी पिए रे। पंखा अन गर्ने विचारले चिसो पानी पिउँछ कसैले? मिलेन हैन। पंखा अन गर्ने विचारले स्विचको नजिकै गए भनेको भए चाहिँ मिल्थ्यो, तर यसरी मिल्दैन। ल यो रेगो उरेगो त आफ्नो विचार हैन पुरा गर्ने बेलामा चाहिँ सम्बन्धित ठाउँमा चाहिँ जाने आउने बेलामा चाहिँ प्रयोग गरिने हो के, त्यही भएर त्यो पनि मिल्दैन है। ल अब 14 नम्बरमा हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू शिक्षारुल हाल्थे खाना खाने बेलामा फापग्वा भनेको छ भातसँग, खुक छेसो सेङसन भनेको छ खुगे भनेको छ है, फापग्वा खुगे भनेको छ हैन। भात र खुक भनेको सुप भनेको, छेसो भनेको सागसब्जी, भात र सुपमा छेसो सागसब्जी, सेङसन माछा, खोगी मासु, दुङ्ग्रो आदि इत्यादिको रूपमा मान्दुन बनाएको डट डट उल्लुल डट डटलाई हाम्के भनेको सँगै मक्सुम्दा खान्छन् रे। ल कोरियन मानिसहरू खाना खाने बेलामा भात र सुपमा चाहिँ के भन्छ, सागसब्जीहरू भन्छ, सेङसन माछाहरू भन्छ, खोगी मासुहरूलाई चाहिँ हैन मासु आदि इत्यादिको रूपमा चाहिँ मान्दुन बनाएको डडलाई चाहिँ सँगै खान्छन् रे। अब यो चाहिँ के हो त, छेसो सागसब्जी हो त? होइन हैन, त्यो भित्र पर्ने कुरा सागसब्जी हो बरु। ख्वाइल भनेको फलफुल हो त? होइन। अब सेङसन खोगी छेसो भनेको फलफुल पनि होइन। खोकी लागिरहेको छ साथीहरू। ल त्यसपछि आन्जु भन्छ, यो आन्जु भनेको सितन भनेर भन्छ है, सितन। ल अर्को फान्छान भनेको साइड डिस। यसको एन्सर यो चाहिँ साइड डिसहरू हो है। भात र सुपमा राइस चाहिँ तपाईहरुको सागसब्जी भयो, माछा मासुहरू यो सबै साइड डिसको रूपमा खाइन्छ बाँडेर है, त्यही भएर 4 नम्बर एन्सर भयो। त्यस्तै गरी 15 मा हेर्नुहोस्, होइसा आफे भनेको छ कम्पनीको अगाडि सिक्ताङ्गी भनेको रेस्टुरेन्ट सेरो नयाँ डट डट हैन। सोन्निमी भनेको छ ग्राहकहरू पनि आज मान्सुम्दा अति धेरै छन्। छदो भनेको छ म पनि नेइल भोलि छमसिम सिगाने दिउँसोको समयमा हैन। हानबन एकपटक खा फयागेसुम्निदा एकपटक गई हेर्नुपर्ने छ भनेको छ है। अब कम्पनीको अगाडि चाहिँ सिक्ताङ्गी सेरो भनेको छ हैन, रेस्टुरेन्ट नयाँ सेङ्गेन्नन्दे भनेको छ हैन। नयाँ चाहिँ के भएको छ तपाईको उत्पन्न हुनु भन्ने अर्थ पनि लाग्छ हैन, नयाँ रेस्टुरेन्ट खुल्यो भन्ने अर्थ पनि लाग्यो। अब यहाँनिर हैन नयाँ रेस्टुरेन्ट चाहिँ खुलेकोले हैन, नयाँ रेस्टुरेन्ट खुलेको छ या नयाँ रेस्टुरेन्ट उत्पन्न भएको छ हैन, तपाईले जे भन्दा पनि भयो है। त्यस्तो हो यो सेङ्गेन्नन्दे भनेर भन्छ हैन। नयाँ रेस्टुरेन्ट चाहिँ खुल्यो, ग्राहकहरू पनि अति धेरै छन्। अर्को भन्छ नयाँ रेस्टुरेन्ट नावात के भनेको छ, नावात नुन्दे बनाउनु पर्ने हो, नुन्दो भएको छ यहाँनिर, नावात नुन्दे हैन। ल अब नयाँ रेस्टुरेन्ट निस्केर आएको छ भन्छ हैन। नावदा भनेको निस्केर आउनु, अब नयाँ रेस्टुरेन्ट निस्केर आउनु भन्ने मिल्दैन। थादात नुन्दे अब बन्द भएको छ भन्छ, बन्द भयो भने ग्राहकहरू धेरै कहाँबाट आउने हो त्यसमा, भोलि म पनि जान्छु भनेको छ, बन्द भएको उसमा जाने कुरा पनि भएन। इबन नुन्दे नयाँ रेस्टुरेन्ट लगाए, नयाँ रेस्टुरेन्ट लगाए भन्ने पनि हुँदैन हो। यसको एन्सर 1 नम्बर, नयाँ रेस्टुरेन्ट खुलेको छ, नयाँ रेस्टुरेन्ट उत्पन्न भएको छ, जे भन्दा नि भयो हैन। ग्राहकहरू पनि धेरै छन्, म पनि भोलि दिउँसोको समयमा एकपटक गई हेर्नुपर्ने छ भन्ने एन्सर 1 नम्बर भयो। त्यस्तै गरी 16 नम्बरमा हेर्नुहोस्, 16 नम्बरमा के भन्छ, गा र नाबीच कुरा छ। सुरुमा गाले भन्छ असवसेयो स्वागत छ, म थुसिगेस्सयो के खानुहुने हो भन्छ है। ल असवसेयो म थुसिगेस्सयो स्वागत छ, के खानुहुने हो भन्छ। अब नाले भन्छ खफी दु डट डट छुसेयो, कफी दुई डट डट दिनुहोस्, पाङ्दो इस्सयो हैन, पाउरोटी पनि छ भन्छ। अब खफी दु खोङ्गी, यो खोङ्गी त सादा भातको कचौरा गर्ने बेलामा हो, कफी दुई सादा भात दिनुहोस् भन्न मिल्दैन। खफी दु खुरुत, कफी दुई कचौरा, अब कफी कचौरामा खानेकुरा पनि भएन। खफी थु जान हो, अब कपहरू गिलासहरू गर्ने बेलामा जानको प्रयोग गरिन्छ, त्यही भएर 3 नम्बर एन्सर भयो। खफी दु जान छुसेयो, कफी दुई कप दिनुहोस्। अब जाङ भनेको हैन प्रतिहरू गर्ने बेलामा प्रयोग गरिन्छ कि है, प्रतिहरू पानाहरू के है, पानाहरू प्रतिहरू डकुमेन्टहरूको त्यस्तो प्रयोग गर्ने बेलामा जाङ हैन, इटाहरू गर्ने बेलामा पनि जाङको प्रयोग गरिन्छ है, इटा। ल भनेपछि यसको 2 नम्बर सरी 3 नम्बरको एन्सर भयो है। ल त्यस्तै गरी 17 नम्बरमा हेर्नुहोस् अब थाउम सलमेङे आलमाजुन अहुइरुल खोरु सिप्सियो। ल अहुइ छ है, अब एउटा अहुइ छ 17 नम्बरमा। ल हेरौँ अब यसलाई। ल ह्याङ्गुमिन छुल्गी भनेको छ 1 नम्बरमा है। ह्याङ्गुमिन छुल्गी भनेको चाहिँ एटिएम मेसिन हो है, एटिएम मेसिन, छादोङिन छुल्गी पनि भन्छ हैन, ह्याङ्गुमिन छुल्गी पनि भन्छ यसलाई है। ल एटिएम मेसिन। अब त्यस्तै गरी दुईमा भन्छ सेताक्की भनेको छ, सेताक्की भनेको वासिङ मेसिन हो हैन, कपडा धुने मेसिन। खियो सुखु भनेको छ 3 नम्बरमा, यो खियो सुखु भनेको चाहिँ अटो सेल मेसिन हो हैन, अटो सेल मेसिन। र 4मा भनेको छ छङसोगी भनेको छ, यो चाहिँ भ्याकुम क्लिनर सरसफाइ गर्ने मेसिन हो है। ल अब हामी व्याख्या गरौँ के को बारेमा चाहिँ यहाँनिर कुरा गरेको रहेछ। ल हेर्नुहोस् अब इगसुल भनेको छ यो कुरालाई इयोङ हामेन प्रयोग गर्यो भने है, यो कुरालाई प्रयोग गर्यो भने थछिसुख्रिनुल भनेको छ, टच स्क्रिन भनेको है, थछिसुख्रिनुल भनेको छ टच स्क्रिनलाई थोङ्गे भनेको छ मार्फत, यो टच स्क्रिनको मार्फत मेन्युरुल भनेको छ मेन्युलाई सन्थेखागो भनेको छ छनौट गरेर खेल्जे काजी भनेको छ है, छनौट गरेर भुक्तानीसम्म भनेको पैसा तिर्नेसम्म भनेको है, खेल्जे आधा भनेको भुक्तानी गर्नु हैन, पैसा तिर्नु भन्ने अर्थ लाग्छ। खेल्जे काजी भुक्तानी गर्नेसम्म हान बने भनेको एकै पटकमा भनेको है। तपाईँले सामग्रीहरू चुज पनि सँगै गर्न पाउनुभयो, चुज गर्ने बित्तिकै त्यहाँनिर तपाईँले पैसा पनि पे गर्न सक्नुभयो, त्यस्तो भन्न खोजेको है। खेल्जे काजी हान बने भनेको एकै पटकमा हाल्सु इस्स भनेको छ है, गर्न सकिने भएर मेउ भनेको ज्यादै फेल्ली हाम्दा सहज हुन्छ रे है। अब यो कुरालाई चाहिँ प्रयोग गर्यो भने चाहिँ टच स्क्रिनको मार्फत चाहिँ हैन, मेन्यु भनेको चाहिँ मेनुको दर हो है। अब त्यहाँबाट तपाईँले छनौट गर्नुपर्ने खानाको सङ्ख्या हैन, दर, नाम जे भन्दा नि भयो, त्यो मेनुलाई चाहिँ सन्थेखाको छनौट गरेर खेल्जे काजी भुक्तानीसम्म चाहिँ हान बने एकै पटकमा हाल्सु इस्स गर्न सकिने भएर मेउ भनेको ज्यादै फेल्ली हाम्निदा सहज हुन्छ, सजिलो हुन्छ। अब इगसुल भनेको छ यो कुरालाई इयोङ हानुन प्रयोग गर्ने फाङबबुन तरिका चाहिँ खानदान हाम्दा सिम्पल छ रे है। खानदान हादा भनेको सरल छ, सिम्पल छ भन्ने अर्थ लाग्छ है। ल अब यो कुरालाई चाहिँ प्रयोग गर्ने फाङबबुन भनेको तरिका हो है। फाङबब भनेको तरिका चाहिँ खानदान हाम्दा सामान्य छ, सिम्पल छ। वन हानुन भनेको छ चाहेको भनेको है। वन हादा भनेको चाहेको हैन, चाहेको। मेनुवा भनेको छ मेन्यु तथा खेसु भनेको छ सङ्ख्या, तपाईलाई कति चाहिने हो, दुईवटा चाहिने हो कि तीनवटा चाहिने हो कि कति चाहिने हो, जसलाई खेसु भनेर भन्छ है, सङ्ख्या। र ओप्सनुल भनेको छ अप्सनहरू भनेको है। त्यसमा तपाईलाई चाहिने भनेको जस्तै रामेन हो कि हैन, फिबिम्फाप हो कि हैन, छिखिन हो कि के हो, यस्ता अप्सनहरू भनेको है। ल ओप्सनल अप्सनलाई सन्थे खान हु भनेको छनौट गरेपछि खेल्जे फथुनुल भनेको छ। अब यो चाहिँ पे गर्ने बटन भनेको है। खेल्जे फथुनुल भनेको पैसा तिर्ने फथुन हैन, भुक्तानी गर्ने फथुन भनेको बटन हो। त्यो बटनलाई नुरुगो थिचेर खादुना भनेको छ कार्ड तथा मोबाइल खेल्जेरुल भनेको छ मोबाइल भुक्तानी भनेको हो है, मोबाइल ब्याङ्किङद्वारा भन्ने अर्थ लाग्छ। मोबाइल खेल्जेरुल भनेको चाहिँ मोबाइल भुक्तानी भनेको के हो, मोबाइलद्वारा पे गर्ने अब हैन। खेल्जेरुल थोङ्गे भनेको छ मार्फत चाहिँ खेल्जे हामेन थोइम्दा भुक्तानी गर्यो भने हुन्छ अरे। ल अब चाहिँ यो के हो, एटिएम मेसिन हो त। अब खाना छनौट गर्ने, पैसा भुक्तानी गर्ने त्यस्तो हुन्छ एटिएममा होइन। यो त पैसा निकाल्ने, पैसा डिपोजिट गर्ने, पैसा पठाउने टाइपको चाहिँ हुन्छ है। कोरियामा पैसा पनि पठाउन मिल्छ एटिएमद्वारा। ल त्यस्तै गरी सेताकी वासिङ मेसिनमा हो त खाना छनौट गर्न मिल्ने होइन। यो चाहिँ खियोसुखु भन्ने चाहिँ जुन अटो सेल मेसिन भन्ने छ, यसमा चाहिँ तपाईहरूले पैसा पनि सँगै भुक्तानी गर्न पाउनुभयो, खाना छनौट गर्न पाउनुभयो हैन, अप्सन छान्न पाउनुभयो। यो चाहिँ खियोसुखु भन्ने मेसिन हो है। ल छङसोगी भ्याकुम क्लिनरमा पनि तपाईले खाना छनौट गर्न मिल्दैन। 3 नम्बरको एन्सर भयो। त्यस्तै गरी 18 नम्बरमा हेर्नुहोस्, थाउम खुरुल इक्को मोसे थ्यान खुरिन्जी खुरुसिप्स्यो हैन। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। ल सुरुमा अप्सनहरू हेरौँ के छ। 1 नम्बरमा फान्छान छेर्यो भनेको छ, साइड डिसको सामग्रीहरू भन्छ हैन। सुज सायङ भन्छ, चम्चा चपस्टिकको प्रयोग भन्छ। योरी सुन्स भनेको छ पकाउने क्रम भनेको हो हैन, सुन्स भनेको क्रम हो है, क्रम। ल हाङ्गुक योरी भनेको छ कोरियन खाना भनेको है, कोरियन खाना। ल के को बारेमा व्याख्या छ सुनौँ है। ल फान्छान छेर्यो साइड डिसको सामग्रीहरू हैन, सुज सायङ चम्चा चपस्टिकको प्रयोगको बारेमा भन्छ, अनि योरी सुन्स खानाको क्रम र हाङ्गुक योरी भनेको छ कोरियन खाना। अब हेर्नुहोस्, हाङ्गुक साराम दुरुन भनेको छ कोरियन मानिसहरू शिक्षा हाल्ते खाना खाने बेलामा है, शिक्षा हाल्ते खाना खाने बेलामा फापग्वा भनेको छ भात र खुक भनेको छ साइड सुप हैन, खुरिगो अनि फान्छानोल साइड डिसलाई हाम्के मक्सुम्दा सँगै खान्छन् रे। ल कोरियनहरू चाहिँ के रहेछन्, खाना खाने बेलामा चाहिँ भात र सुप अनि साइड डिसलाई चाहिँ सँगै खान्छन्। खुगिना भनेको छ सुप तथा चिगेरुल भनेको छ है, चिगेनुन भनेको छ सुप तथा चिगे भनेको ग्रेभी चाहिँ सुतगरागुरो मक्को हैन, चपस्टिक सरी चम्चाले खान्छन्। सुतगराक भन्यो भने चम्चा है, सुतगराक भन्यो भने चम्चा हैन। त्यस्तै गरी छतगराक भन्यो भने चाहिँ तपाईको के भयो, चपस्टिक, छतगाराक भनेको चपस्टिक हैन। ल के भनेको छ, खुगिना चिगेनुन भनेको छ है, सुप तथा ग्रेभी चाहिँ चम्चाद्वारा मक्को खान्छन् र फान्छानुन भनेको साइड डिस चाहिँ छतगरागुरो छिब मक्सुम्निदा, यो चपस्टिकले च्यापेर मक्सुम्निदा खान्छन् है। छिप्ता भनेको अर्थ च्याप्नु, समात्नु भन्ने अर्थ लाग्छ है। ल खान्छन्। सुतगराग्वा छतगरागुल भनेको छ है, चम्चा र चपस्टिकलाई सुजरागो फुरुनुन्दे, सुज है। अब दुईटैलाई सँगै भन्दाखेरि चाहिँ हैन सुतगरागको सु आयो, छतगरागको छ आयो, सुज भन्ने भयो क्या है। सुजरागो भनेको छ हैन, चम्चा चपस्टिक भनेर फुरुनुन्दे बोलाउँछन्। सुजरुल भनेको छ यो चम्चा र चपस्टिकलाई हानसोने भनेको एउटै हातमा, एकै हातले चाहिँ हाम्के सँगै थुल्गो उचालेर सिक्सारुल हामेन आन्दोन्दा हैन। यो चम्चा र चपस्टिकलाई चाहिँ एउटै हातले चाहिँ सँगै उचालेर खायो भने चाहिँ हुँदैन भन्छ। अब के को बारेमा रहेछ त? फान्छान छेर्यो, फान्छान छेर्यो सामग्रीहरूको नाम छ त त्यहाँनिर, माछा मासु हैन, अब जे जे कुराहरू पनि हुन्छ त्यस्तो सामग्री हुनु पर्यो, त्यस्तो छ त छैन। सुज सायङ प्रयोगको बारेमा हो, 2 नम्बर एन्सर भयो है। ल यो यो खानालाई चाहिँ चम्चाले खान्छन्, यो यो खानालाई चपस्टिकले खान्छन्, दुईटैलाई चाहिँ सँगै उचालेर खानु हुँदैन भने चाहिँ यसको प्रयोगको बारेमा व्याख्या गरेको छ। सुन्स हैन, पकाउने क्रमको बारेमा चाहिँ यहाँ पनि छैन, पहिला पानी हाल्नुहोस् त्यसपछि उमाल्नुहोस्, यो यो टाइपको कुरा हुनु पर्यो कि यो 3 नम्बरको लागि, त्यस्तो पनि छैन। र हाङ्गुक्योरी कोरियन खाना, कोरियन खानाको बारेमा चाहिँ विभिन्न खानेकुराहरू राखिदिनु पर्यो कि हैन, फिबिम्फाप हैन, तग्गुक, फुलखोगी, यिनीहरूलाई चाहिँ व्याख्या गरेको हुनु पर्यो क्या, अनि बल्ल हाम्रो 4 नम्बर एन्सर हुन्थ्यो, त्यस्तो पनि छैन। ल अब 19 र 20 मा चाहिँ के छ, थाउम खुरुलिकको नेयङ्गवा खातुन गसुल खोरुसिप्सी, उस्तै कुरा छान्नुहोस् भनेको छ है, उस्तै कुरा छान्नुहोस् भनेको छ। ल अब 19 नम्बरमा हेरौँ सुरुमा के छ, यहाँनिर एउटा मेसेज रहेछ, छाहारासी अझै वानेस मियानेयो भन्छ एकजना, यो आगुङ भन्ने मान्छेले चाहिँ केटाले चाहिँ माफी माग्छ है सुरुमा हैन। छाहाराजी अझै भनेको हिजो, वानेस भनेको रिसाएर भनेको है, वानादा भनेको रिसाउनु, रिसाएर है, रिसाएर हिजो चाहिँ रिसाएर मियानेयो माफ गर्नुहोस् रे हैन, हिजो रिसाएको भएर माफ गर्नुहोस् भनेर आगुङ भन्ने केटोले भन्छ। यता छाहारा भन्ने केटीले त्यसको रिप्लाई के दिन्छ त, आगुङसी नादो वानेस मियानेयो हैन, आगुङजी म पनि रिसाएको भएर चाहिँ माफ गरिदिनुहोस्, नेइल नेगा खफिरुल साल्के हो, भोलि चाहिँ मैले कफी किन्ने छु, उरी खाच्ची कफी मासेयो हैन, हामीले चाहिँ सँगै कफी पिउँ, भोलि चाहिँ सँगै कफी पिउने छौँ भनेर चाहिँ अब फकाइरहेको छ है केटालाई। ल अब हेर्नुहोस् 1 नम्बरमा दु सारामुन अझै सावसुन्दा, दुईजनाको हिजो झगडा भएको थियो रे है, अब थियो थिएन, अब अरू केही मिल्छ त। 2 नम्बरमा हेर्नुहोस्, यजागा मन्ज सागवारुल हेस्सयो। ल केटीले चाहिँ सुरुमा चाहिँ माफी माग्यो रे, सागवा आधा भनेको माफी माग्नु है, माफी माग्यो रे। केटीले सुरुमा मागेको हो कि केटोको मेसेज छ सुरुमा, केटाको मेसेज छ, 2 नम्बर मिल्दैन। नामजानुन आजिक्दो हारुल नेगो इस्सयो, केटा चाहिँ अझै पनि रिसाइरहेकै छ हैन, जान्ने भएर म सुरुमै माफी मागिसक्यो हैन, के को रिसाउनु र है। ल 3 पनि भएन। दु सारामुन भनेको छ दुईवटा मान्छे चाहिँ ओनुल आज कफी सोपेस भनेको छ कफी सपमा मान्नाल गम्दा, आज होइन कि नेइल भनेको चाहिँ केटीले भोलि चाहिँ हामी म कफी किन्ने छु भनेको छ है, भनेपछि आज भेट हुने होइन, यो दुईजनाको हिजो झगडा भएको थियो भन्ने 1 नम्बर एन्सर भयो। ल अब त्यस्तै गरी 20 नम्बरमा हेर्नुहोस्, लास्ट क्वेसन आजको। ल उरी फुस सारामदुरुन भनेको छ है, उरी फुस भनेको हाम्रो डिपार्टमेन्टको सारामदुरुन मानिसहरू चाहिँ मेउ भनेको ज्यादै, सरी मेउन भनेको उम्सिक, मेउन भनेको पिरो खाना भनेको है, मेउन उम्सिक भनेको पिरो खाना। ल उरी फुस सारामदुरुन है, हाम्रो विभागका मानिसहरू चाहिँ मेउन उम्सिगुल भनेको छ, मेउन उम्सिगुल भनेको चाहिँ पिरो खानालाई चाहिँ खाजाङ भनेको सबैभन्दा छोवा हाम्निदा मन पराउँछन् रे। खुरिगो अनि थान उम्सिक्दो भनेको छ, अनि थान भनेको थाल्दाबाट आएको है, थाल्दा भनेको गुलियो, अनि गुलियो खाना पनि छुल्ग्य मक्सुम्निदा गुलियो खाना पनि रमाएर खान्छन्। खुरजिमान भए तापनि चान उम्सिगुल भनेको छ, त्यसो भए तापनि चान भनेको चर्को है, चादाबाट आएको हो, चादाबाट। चान उम्सिगुल भनेको चर्को खानालाई पनि छोवाहानुन मन पराउने सारामदुरुन मानिसहरू पनि आजु भनेको छ है, आजु भनेको ज्यादै छोगुम फाक्के अप्सयो हैन, ज्यादै अलिकति बाहेक चाहिँ छैन रे हैन, अलिअलि चाहिँ चर्को खाना खाने मान्छेहरू पनि रहेछन् भनेर जनाएको छ हैन। ल मेउन उम्सिक भनेको छ पिरो खाना जुङ्गेसनुन मध्ये चाहिँ चिगे छोङ्न्यु भनेको छ है। चिगे भनेको ग्रेभीको, छोङ्न्यु भनेको प्रकार चाहिँ खाजाङ भनेको सबैभन्दा छोआहेस मन पर्ने भएर छुल्ग्य मक्सुम्दा रमाएर खान्छन् रे हैन। ल अब के भनेको छ यसले, त्यो पिरो खाना मध्येमा पनि चिगे भनेको ग्रेभी चाहिँ ग्रेभीको छोङ्न्यु भनेको प्रकार चाहिँ खाजाङ छोआहेस सबैभन्दा मन पर्ने भएर छुल्गे मक्सुम्निदा भनेको छ रमाएर खान्छन्। खुरिगो अनि तकपोगिदो भनेको छ है। यो तकपोगी भन्ने पनि एउटा खानाकै प्रकार हो। यो तकपोगिदो भनेको तकपोगी पनि खाक्कुम भनेको कहिलेकाहीँ मक्सुम्दा खान्छन्, कहिलेकाहीँ यो तकपोगी पनि बनाएर खान्छन् रे है। शिक्षा हुई खाना खाएपछि आइनुन भनेको चाहिँ बच्चाहरूले चाहिँ आइसुख्रिमुल खाच्छी मक्सुम्निदा। ल अब के भनेको छ, खाना खाएपछि चाहिँ बच्चाहरूले चाहिँ आइसक्रिमलाई चाहिँ सँगै खान्छन् रे। ल अब यति कुरा तपाईले पढिसक्नुभयो, सजिलो छ है। ल त्यस्तो गाह्रो मिनिङहरू केही पनि छैन। ल एक नम्बरमा भन्छ यी फुसयस भनेको छ, यो विभागमा चान मासुन भनेको छ है, चर्को खानालाई छोआ हानुन मन पराउने सारामुन मान्छेहरू चाहिँ अप्सुम्दा छैनन् रे है। यो विभागमा चाहिँ चर्को खाना मन पराउने मान्छे छैनन् रे, छन त छ तर छोगुम फाक्के अप्सुम्दा अलिकति बाहेक चाहिँ छैन भनेको छ हैन। अलिकति भए पनि छन त छन् नि त, अब यसले त छँदै छैन भन्छ एक नम्बर अप्सनले, मिल्छ त? मिल्दैन। दुईमा भन्छ यी फुस सारामदुरुन है, यो विभागका मानिसहरू चाहिँ तकफोगिरुल मगुन जगी अप्सुम्दा तकपोगी बनाई खाएको अनुभव छैन रे। यो जगी इत्ता भनेको एको अनुभव हुनु हैन, नहुनु भन्ने अर्थ लाग्छ। अब यहाँनिर यो विभागका मानिसहरूले चाहिँ तकपोगी खाएको अनुभव छैन रे। तकपोगी पनि कहिलेकाहीँ खान्छन् भनेको छ नि त माथि त, यसले खाँदैन भनेको छ, दुई नम्बर पनि मिल्दैन। यी फुस सारामदुरुन भनेको छ, यो विभागका मानिसहरू चाहिँ थेछेरो भनेको छ है, थेछेरो भनेको धेरैजसो, थेछेरो भनेको धेरैजसो। ल यो विभागका मानिसहरू चाहिँ थेछेरो धेरैजसो मेउन उम्सिगुल छोहाम्दा पिरो खाना चाहिँ मन पराउँछन् रे। हो, सबैभन्दा धेरै चाहिँ यहाँ विभागका मानिसहरूले पिरो खाना नै मन पराउँछन्, 3 नम्बर एन्सर भयो। त्यस्तै गरी 4मा यी फुस सारामदुरुन भनेको छ, यो विभागका मानिसहरू चाहिँ थान उम्सिगुल भनेको, थान भनेको मैले यहाँनिर लेखिदिएको छु, थाल्दाबाट आएको गुलियो खाना भनेको है। यो विभागका मानिसहरू चाहिँ थान उम्सिगुल भनेको छ गुलियो खानालाई फेल्लो भनेको खासै छोआ ज्यान सुम्दा खासै मन पराउँदैनन् रे। त्यहाँ त गुलियो खानालाई पनि मन पराउने मान्छेहरू पनि छन् भनेर भनेको छ नि त। थान उम्सिक्दो छुल्के मक्सुम्दा पिरो मिठो खानालाई पनि रमाएर खान्छन् भनेको छ, यसले त मन पराउँदैनन् भन्छ, 4को पनि मिलेन। ल त साथीहरू आजको क्लास पनि सकियो है। कतिवटा क्वेसनहरू मिलाउनु भयो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको क्लास तपाईहरुलाई के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। फेरि पनि तपाईहरुको लागि यस्तै क्लासहरू लिएर उपस्थित हुने नै छु भन्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। खामसाहम्निदा।